बाइबली खण्ड यशैयाको पुस्तक 5 अध्यायको 4 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, मेरो दागबारीको निम्ति मैले नगरेको चाहिँ के रहेको होला जो अरू बढ्ता मैले गर्नुपर्ने थियो? लेखक ब्रेनन म्यानिङले उनलाई ब्रेनन नाम कसरी प्राप्त भयो भन्ने बारे यस्तो कथा बताएका छन्। हुर्कने क्रममा उनको सबैभन्दा मिल्ने साथी रे थियो। तिनीहरू दुवैले सबै थोक सँगसँगै गर्थे। किशोरावस्थामा सँगै एउटा कार किने, सँगै डेटिङ गरे, सँगै विद्यालय गए र यस्तै अरू काम गरे। तिनीहरू सेनामा पनि सँगै भर्ती भए, सँगसँगै बुट क्याम्प अर्थात् सुरुवातको कठोर तालिममा गए अनि अग्रमोर्चामा सँगसँगै लडे। युद्धकै क्रममा एक रात खाडलमा बसिरहँदा ब्रेननले ब्रुकलिनका पुराना दिनहरूको सम्झना गर्दै थिए, जब उनका साथी रेले चक्लेट खाँदै सुन्दै थियो। अचानक तिनीहरू बसेको खाडलमा एउटा ग्रेनेड खस्यो। रेले ब्रेननलाई हेरेर मुस्कुरायो, आफ्नो चक्लेट फालिदियो अनि त्यो ग्रेनेडमाथि हम्फाल्यो। त्यो विस्फोट भयो। रे मर्यो, तर ब्रेननको ज्यान जोगियो। पछि गएर ब्रेननलाई पास्टरको रूपमा नियुक्त गरियो र त्यसबेला पास्टर नियुक्त हुने व्यक्तिले एकजना सन्तको नाम अपनाउने चलन थियो। उनले आफ्नो साथी रे ब्रेननको बारेमा सोचे र ब्रेनन नाम रोजे। वर्षौंपछि उनले ब्रुकलिनमा रेकी आमालाई भेट्न गए। उनीहरू एक रात अबेरसम्म चिया पिउँदै बसिरहेका थिए। जब ब्रेननले तिनलाई सोधे, के तपाईँलाई रे मलाई माया गर्थे जस्तो लाग्छ? श्रीमती ब्रेनन सोफाबाट उठिन् अनि उनको अनुहारमै हात हल्लाउँदै चिच्याइन्, उसले तिम्रो लागि योभन्दा बढी के गर्न सक्थ्यो? ब्रेनन भन्छन् कि ठिक त्यही बेला उनले नयाँ प्रकाश अनुभव गरे। उनले आफूलाई येशूको क्रुसको अगाडि उभिरहेको र के परमेश्वरले मलाई साँच्चै प्रेम गर्नुहुन्छ भन्ने सोचेको कल्पना गरे। अनि येशूकी आमाले आफ्नो छोरालाई देखाउँदै यसो भनिरहेकी थिइन्, उहाँले तिम्रो लागि त्योभन्दा बढी के गर्न सक्नुहुन्थ्यो र? जब येशूले सिद्धियो भन्नुभयो, तपाईँको मुक्तिको मूल्य पुरै तिरियो। यसकारण प्रश्न यहाँ छ, के तपाईँ आज उहाँलाई आफ्नो मुक्तिदाता र प्रभुको रूपमा स्वीकार गर्नुहुन्छ? आमेन। परमेश्वरले यहाँहरू सबैलाई।